स्वागत छ भाइ बहिनी तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा। नेपाल अनलाइन स्कुलमा हामीले लास्ट टाइमदेखि क्लास 10 को अप्सनल म्याथको ट्रिगोनोमेट्रिक आइडेन्टिटिजको लङ क्वेसन्सहरू हेर्दैछौँ। लङ क्वेसनमा पनि हामीले टाइप 1, टाइप 2, टाइप 3 र टाइप 4 का क्वेसन्सहरू त भ्याइसकेका छौँ। अब चाहिँ हामी टाइप 5 का क्वेसन्स र हामीसँग टोटल टाइप 6 सम्म छन् लङ क्वेसन्सहरू। टाइप 5 को लङ क्वेसन्सहरू हेर्छौँ। लङ क्वेसन्स हेर्नुभन्दा अगाडि इम्पोर्टेन्ट कुरा फेरि म एकचोटि भनिदिन्छु। फर्मुला नै हो हाम्रो इम्पोर्टेन्ट कुरा चाहिँ है। हामीले मेन टाइप फोरमा हामीले मेन फर्मुला युज गरेको भनेको चाहिँ ट्रान्सफर्मेसनको फर्मुला सबभन्दा मेन। त्योभन्दा अगाडि ट्रान्सफर्मेसनको फर्मुला युज गर्नुभन्दा अगाडि मल्टिपल एङ्गल्सको फर्मुला र त्यसपछि ट्रान्सफर्मेसनको फर्मुला र बाँकी अरू केही फर्मुलाहरू, यति गरेर चाहिँ हामीले 3 देखि 4वटा फर्मुलाहरू युज गरेका थियौँ। अब हेरौँ हामीले टाइप 5मा के कस्ता फर्मुलाहरू युज गर्छौँ। मेन कुरा भनेको फर्मुला नै हो। तपाईँहरूले फर्मुलालाई चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ र विशेष ध्यान दिएर पढ्नुपर्ने हुन्छ। सायद पढिरहनु भएको छ त्यसरी नै। सो टाइप 5 को क्वेसन्सहरू गर्छौँ आज हामी। टाइप 4 सम्म आउँदाखेरि हामीलाई त्यस्तो गाह्रो क्वेसन्सहरू सोधिएको थिएन। टाइप 5मा के कस्ता क्वेसन्सहरू सोध्छौँ त्यो पनि हेरौँ है त। अहिले यता चाहिँ के भनेको छ भन्दाखेरि if PQR are the angles of a triangle, if PQR are the angles of a triangle, then prove, के प्रुभ गर्नु पर्यो त हामीले 2 sin Q by 2 plus sin R by 2 times sin Q upon 2 minus sin R upon 2 minus cos P is equals to 1 minus 4 cos P upon 2 times cos Q upon 2 times sin R upon 2। हामीले यति कुरा प्रुभ गर्नुपर्नेछ। सो सोल्युसनको पार्ट हेरौँ। So PQR are the angles of a triangle भनिसकेपछि हामीले यसमा के गर्न सकियो त P plus Q plus R is equals to pi 180 degree, किनकि sum of angles of a triangle is equal to 180 degree हुन्छ। त्यसरी नै हामीले अब नेक्स्ट टाइम हामीले के गर्न सकियो P plus Q is equals to pi minus R हो। जब यो दुवैलाई 2 ले डिभाइड गर्यो भने के हुन्छ त P plus Q upon 2 is equals to pi minus R upon 2 हुन्छ। यदि साइन दुवै साइडमा लिने हो भने sine P plus Q upon 2 is equals to sine pi minus R upon 2। यो भनेको के हो त sine 90 degree minus theta हो। Sine 90 degree minus theta भनेको के हुन्छ त कस थेटा हुन्छ। त्यो भनेको cos P upon sorry cos R upon 2 हुन्छ, राइट। यदि हामीले P plus Q लियौँ भने, यदि हामीले कसको टर्ममा लियौँ भने फेरि के हुन्छ त cos P plus Q upon 2 is equals to sine R upon 2 हुन्छ, राइट। यदि हुन्छ नि है। सो अब एलएचएस लियौँ हामी यसमा। एलएचएस हाम्रो के छ त 2 times sine Q by 2 plus sine R by 2 times sine Q by 2 minus sine R by 2 minus cos P, right. अब के गर्न सकिन्छ यसमा, यता हेर्नुहोस् है, sine Q by 2 plus sine R by 2 times sine Q by 2 minus sine R by 2 हो। यो भनेको A plus B A minus बीको टर्ममा आयो। यो A plus B A minus B भनेको के हो त A square minus B square हो, राइट। के हुन्छ त्यो भनेको sine square Q by 2 minus sine square R by 2 हुन्छ। त्यसपछि यो भनेको कस पी भयो। अब के गर्न सकियो त 2 times sine 2 cos theta भनेको के थियो त हाम्रो कस थेटा भनेको 1 minus sine square theta by 2 थियो, राइट। अब sine square theta by 2 भनेको के हुन्छ त 1 plus sine square 2 theta by 2 थियो है। 1 minus 2 sine square theta by 2 थियो भन्नुको मतलब। अनि 1 2 sine square theta by 2 भनेको के हुन्छ त 1 प्लस हुँदैन, 1 minus cos theta upon 2 हुन्छ, राइट। अब यो कुरालाई हामीले यता युज गर्न सकिन्छ नि है। मल्टिपल एङ्गल, सब मल्टिपल एङ्गलको फर्मुलामा हामीले कन्भर्ट गरेर गर्न सकिन्छ। त्यो भनेको के भयो त? 1 माइनस कस थेटा, थेटा होइन, हामीले क्यूको टर्ममा रिप्रेजेन्ट गर्छौँ यता, cos Q upon 2 minus 1 minus cos R upon 2, right. यति कुरा हुन्छ है हाम्रो। माइनस कस पी त छँदैछ। अब हामी यसलाई के गरौँ, फ्रेक्सनको टर्ममा यसलाई एकचोटि खोलेर हेरौँ के कस्ता हुँदो रहेछ। 1 upon 2 minus cos Q upon 2 minus 1 upon 2 plus cos R upon 2 minus cos P, right. 1 upon 2 plus 1 upon 2 minus 1 upon 2 cancel भयो। 2 times cos R minus cos Q whole 2 हुन्छ हो, माइनस cos P भयो। यो 2 र 2 क्यान्सल गर्न मिल्यो, बाँकी के भयो त? Cos R minus cos Q minus cos P, यति कुरो भयो। ओके, यति कुरा भयो भनेपछि अब हामीसँग के छ त? Cos minus cos छ हो। यो भनेको के हुन्छ त? 2 sin sin हुन्छ, राइट। यो 2 sin sin को फर्मुला लगाउन सक्छौँ, cos minus cos भएको बेला सकिन्छ है। 2 sin R plus Q divide by 2 times Q minus R divide by 2, यो साइनकै टर्ममा हुन्छ। Sin Q minus R divide by 2 minus cos P हुन्छ, राइट। यो भनेको 2 sin R plus Q। अब हामीले हेर्नु पऱ्यो 2 sin R plus Q को ट्रान्सफर्मेसन हामीसँग छ कि छैन है। हामीले नेसेसरी कन्डिसनमा प्रुभ गरेको छ कि छैन त्यो हेरौँ। sin R plus Q को त छैन, त्यसलाई अहिले नै गरौँ। Sin R plus Q upon 2 भनेको के हुन्छ त? Sin pi minus P upon 2 हुन्छ। यो भनेको के हुन्छ त? Cos P upon 2। यदि cos को पनि त्यही भयो R plus Q upon 2 भयो भने cos pi minus P upon 2, यो भनेको के हुन्छ त? Sin P upon 2 हुन्छ, राइट। त्यसपछि sin R plus Q upon 2 भनेको के रहेछ त? Cos P upon 2 रहेछ। R plus Q upon 2 भनेको cos P upon 2 रहेछ, right. Sin Q minus R upon 2 त छँदैछ। अनि cos P भनेको चाहिँ फेरि के हो त? त्यसको पनि cos P को पनि सब मल्टिपल एङ्गलको टर्ममा हामीले खोल्नु मिल्छ, अथवा त्यो मिल्दैन भने अर्को त गर्न सकिन्छ नि। cos 2 cos होइन, cos 2 theta भनेको 2 cos square theta minus 1 त हो। जब cos theta मात्रै हुन्छ त्यो भनेको cos square theta by 2 minus 1 त हुन्छ। त्यो लेख्न सक्यौँ हामीले। यो भनेको 2 cos square theta by 2 minus 1 हुन्छ हो। यो भनेको के रहेछ त? 2 cos P by 2 times sin Q minus R by 2 minus 2 cos square theta होइन, यता P हुन्छ है, 2 cos square P by 2 plus 1 हुन्छ, राइट। यति हुन्छ भने अब कमन के लिनु मिल्यो त? 2 cos P by 2 common लिनु मिल्यो। बाँकी के भयो? Sin Q minus R by 2 minus cos P by 2 बाँकी भयो, प्लस 1 छँदैछ। सो भित्र के भयो त हाम्रो? 2 cos P by 2 times sin Q minus R by 2 minus cos P by 2 भनेको फेरि के हो त्यो पनि हेरौँ है। Cos P by 2 भनेको sin Q plus R by 2, Q plus R by 2 हो। यति हो भने के गर्न सक्यो त अब यो 2 cos P by 2 times, अब यो भनेको के आयो हाम्रो? sin minus sin आयो। sin minus sin भनेको के हुन्छ त? sin minus sin भनेको 2 cos sin हुन्छ, राइट। अब त्यही फर्मुला युज गरौँ, Q minus R by 2 plus Q plus R by 2 whole divide by 2 हो, times sin Q minus R by 2 minus Q plus R by 2 whole divide by 2 plus 1।
हो। अब यो भनेको के भयो त? 2 cos P by 2 times 2 cos Q minus R plus Q plus R whole divide by 4 भयो, right? Whole divide by sine Q minus R minus Q minus R whole divide by 4, यति हो। Minus R plus R minus Q plus Q cancel, के भयो त अब? 2 cos P by 2 times 2 cos 2q by 4 times sine minus 2r by 4 plus 1, 2 1 जा 2 2 जा 2 1 जा 2 2 जा, right? 2 cos P by 2 times 2 cos Q by 2 times sine minus r by 2 plus 1 हो। अब sine minus r by 2 गरियो भने के हुन्छ त? त्यो बाहिर निक्लिँदाखेरि माइनस हुन्छ हो। साइनको माइनस are by 2, साइनको एङ्गलको भ्यालु माइनस छ भने त्यसलाई बाहिर निकालिदियो भने माइनस हुन्छ, होल माइनस हुन्छ, राइट? यो भनेको minus 4 cos P by 2 cos Q by 2 र साइन are by 2 हुन्छ, प्लस 1 छँदैछ। सो हाम्रो फाइनल एन्सर के भयो त? 1 minus 4 cos P by 2 cos Q by 2 sine R by 2 plus 1 हुन्छ, राइट? यति हुन्छ भने यो भनेको हाम्रो आरएचएस हो त, हेरौँ। ओके, यो भनेको हाम्रो आरएचएस रहेछ, is equals to RHS proved. So हामीले त के गर्यौँ त? पहिला सुरु त हामीले ए स्क्वायर माइनस बी स्क्वायरको टर्ममा यहाँ कन्भर्ट गऱ्यौँ। ए स्क्वायर माइनस बी स्क्वायरको टर्ममा कन्भर्ट गरेर मल्टिपल एङ्गलकै फर्मुला युज गऱ्यौँ। मल्टिपल एङ्गलको फर्मुला युज गरिसकेपछि ट्रान्सफर्मेसनको फर्मुला युज गरेका छौँ। सो खासै केही गाह्रो कुरा छैन, यो पनि हामीले सजिलै सोल्युसन गर्न सक्छौँ। अब हामी नेक्स्ट क्वेसनतिर जाउँ। A plus B plus C is equals to pi. Prove गर्नुपर्ने कुरा के त? Sine square A by 2 plus sine square B by 2 plus sine square C by 2 is equals to 1 minus 2 sine A by 2 times sine B by 2 times sine C by 2 हो। यसलाई कसरी प्रुभ गर्न सकिन्छ त्यो पनि हेरौँ। A plus B plus C is equals to pi, right? A plus B is equals to pi minus C, यो पनि हामीलाई थाहा छ। अब डिभाइड गऱ्यो भने दुवैलाई टूले A plus B is equals to pi minus C by 2 पनि हुन्छ, is equals to pi minus C by 2 यति पनि हुन्छ है। अब यति हुन्छ भने साइनको टर्ममा हामीले यसलाई गऱ्यौँ भने के हुन्छ त? Sine A plus B by 2 is equals to sine pi minus C by 2 हुन्छ, यो भनेको कस सी बाई 2 हुन्छ हो। त्यसै गरी cos A plus B by 2 is equals to sine C by 2 हुन्छ हो। अब यति हुन्छ भने एलएचएसको पार्टबाट हामी सल्भ गर्न सक्छौँ त्यसलाई। एलएचएस के छ त हाम्रो? Sine square A by 2 plus sine square B by 2 plus sine square C by 2 हुन्छ, राइट? अब हामीलाई के थाहा छ त? Cos theta is equals to 1 minus 2 sine square theta by 2, right? यो भनेको के हुन्छ त? Sine square theta by 2 is equals to 1 minus cos theta upon 2 हुन्छ हो। यो भनेको के भयो त? 1 minus cos A upon 2 plus 1 minus cos B upon 2 plus sine square C by 2। यति कुरा भयो। फ्र्याक्सन छुटाउन पाइयो, 1 by 2 minus cos A by 2 plus 1 by 2 minus cos B by 2 plus Sine square C by 2 त हुने नै भयो, राइट? यति हुन्छ भने 1 by 2 plus 1 by 2 कति हुन्छ त? 1 हुन्छ। माइनस कमन लिए, 1 बाई 2 कमन लिए माइनसबाट cos A plus cos B बाँकी भयो, राइट? मैले यति दुइटा गरेको है, यो यताबाट माइनस कमन लिएर यो दुइटाबाट माइनस कमन लिँदाखेरि भित्र प्लस भएको हो है। यदि यो हुन्छ भने बाँकी कुरो के हुन्छ त? Plus sine square C by 2 हो। अब 1 minus 1 by 2 cos plus कसको फर्मुला के हुन्छ त? कस प्लस कस भनेको 2 कस कस हुन्छ, राइट? ट्रान्सफर्मेसनको formula 2 cos A plus B by 2 times cos A minus B by 2 plus sine square C by 2 हो। 1 minus 1 by 2 times 2 र 2 क्यान्सल गरिदिएँ मैले यसलाई। Cos A plus B by 2 भनेको के हो त? Cos A plus B by 2 भनेको साइन सी बाई 2 हो। Sine C by 2 times cos A minus B by 2 plus sine square C by 2। र बाहिर के के आयो हाम्रो? 1 minus sine C by 2 cos A minus B by 2 plus sine square C by 2 हो। यो भनेको के भयो त? 1 minus sine C by 2 common लिए, बाहिर के भयो त? Cos A minus B by 2 plus sine C by 2 भनेको के हो त फेरि? Cos A plus B by 2 हो। Cos A plus B by 2 हो, राइट? अब यो भनेको के हुन्छ त? 1 minus sine C by 2 cos plus कसको फर्मुला के हुन्छ त? 2 कस कस हुन्छ, राइट? यो भनेको के रहेछ त? 2 cos A minus B by 2 times cos A minus B by 2 minus A plus B by 2 whole divide by 2 हुन्छ, हो। यो भनेको के भयो त? 1 minus sine C by 2 times 2 cos A minus B plus A plus B upon 4 times cos A minus B minus A minus B whole divide by 4, right? Is equals to 1 minus sin C by 2, 2 times minus b plus b minus a plus a, यो भनेको cos 2a by 4 times cos minus 2b by 4 हुन्छ, राइट? 2 2 जा 2 1 जा 2 2 जा, यो भनेको के भयो त? 1 minus sin C by 2, 2 times cos A by 2 times cos B by 2। कसरी? Cos minus theta is equals to cos theta, right? त्यसबाट आएको है यो कुरो। अब के गर्न सकिने भयो भनेको 1 minus sin C by 2 times, ठिक छ, भित्रको नि खोलिदिइराखेँ मैले नै, 2 अगाडि आउनुभयो, साइन होइन म ए बाई 2 मिलाएर राख्छु, 2 अगाडि राखेपछि 2 cos A by 2 cos B by 2 र साइन सी बाई 2 हो। यति हो भनेपछि यो भनेको के रहेछ त हाम्रो आरएचएस रहेछ। So LHS is equals to RHS prove भयो है। यसरी हेर्दा प्रब्लम केही पनि गाह्रो देखिएन। सो हामीले सुरुमा के गर्नु पर्यो त? हामीले सुरुमा मल्टिपल एङ्गलको फर्मुलालाई हेर्नु पर्यो। मल्टिपल एङ्गलको फर्मुलाबाट हामीले सजिलै सल्भ गर्न सक्यौँ, खासै केही नयाँ कुरो गर्नु परेको छैन। सो अब टाइप 5 कै अर्को एउटा क्वेसन हेरौँ त हामीले। क्वेसन के छ हाम्रो? Given condition A plus B plus C is equals to pi छ। प्रुभ गर्नुपर्ने कुरा sine square A upon 2 plus sine square B upon 2 minus sine square C upon 2 is equals to 1 minus 2 cos A upon 2 times cos B upon 2 times sin C upon 2, right? यसलाई प्रुभ गर्नुपर्नेछ। सो सोल्युसन हेरौँ यसको। पहिला गिभन कन्डिसनलाई हामीलाई चाहिने युजफुल कन्डिसनमा कन्भर्ट गरौँ। A plus b is equals to pi minus c, a plus b by 2 is equals to pi minus c by 2। जब हामी साइन युज गर्छौँ भने के हुन्छ त? Sin a plus b upon 2 is equals to sin pi minus c upon 2 हुन्छ। यो भनेको के हुन्छ त? Cos c upon 2 हुन्छ। र त्यसै गरी cos a plus b upon 2 गर्छौँ भने के हुन्छ त? Sin c upon 2 हुन्छ। यो हामीले निकालेको युजफुल कन्डिसन भयो। अब LHS लियौँ हामीले। LHS को भ्यालु के छ त? Sin square a by 2 plus sin square b by 2 minus sin square c by 2, right? अब यसलाई कसरी गर्न सकिन्छ यो पनि हेरौँ। अब हामीलाई के थाहा छ त? Sin square a by 2 भनेको के हो त? 1 minus cos a by 2 हो। कसरी आयो मैले माथि नै भनिसकेँ अघि नैदेखि है, अघि नैदेखि यही नै कुरा भनिरहेको छु। लगभग तिनवटा क्वेसन गऱ्यौँ हामीले ग्रुप 5 को र तिनैवटा क्वेसनमा यही नै कुरा गरिरहेको छौँ है। सो अब फ्र्याक्सनको पार्ट छुट्याइदिउँ। 1 by 2 minus cos A by 2 plus 1 by 2 minus cos B by 2 minus sine square C by 2 हुन्छ, राइट? अब 1 by 2 plus 1 by 2 यो दुइटालाई जोड्यो भने कति हुन्छ त? 1 हुन्छ। र माइनस कमन लिएँ मैले, 1 बाई 2 पनि कमन लिएँ, बाँकी के भयो त? Cos A plus cos B भयो, minus sine square C by 2 त यथावत छँदैछ। यो भनेको के रहेछ त? 1 minus 1 by 2 cos plus cos भनेको के हो त? 2 cos cos को फर्मुला हो, राइट? यदि त्यो हो भने अब हामीले के गर्न सकियो? 2 cos A plus B by 2 times cos नै हुन्छ है, cos A minus B by 2 हो, minus sine square C by 2 हुन्छ। यो भने के भयो त? 1 minus 1 by 2। अब फेरि 2 टाइम्स र यो 2 र यो 2 क्यान्सल गरिदिउँ। Cos A plus B by 2 भनेको के छ त? Sin C by 2 छ है, हाम्रो निकालिसकेका छौँ। Sin C by 2 times cos A minus B by 2 minus sin square C by 2 हो। त्यो भने 1 minus sin C by 2 times cos A minus B by 2 minus sin square C by 2 हो। 1 माइनस लिएँ मैले कमन, सरी माइनस होइन, sin C by 2 चाहिँ मैले कमन लिएँ, बाँकी के भयो त? Cos A minus B by 2 minus sin C by 2 भयो, राइट? यो भनेको 1 minus sin C by 2 भयो, यो भनेको cos A minus B by 2 भयो। Sin C by 2 भनेको के हो त फेरि? Cos A plus B by 2 भयो, राइट? अब cos minus cos कति बेला आउँछ त? एकैछिन है, हामीले माइनस कमन लिएको अघि, यहाँ प्लस हुन्छ है, सरी माइनस कमन लिइसकेपछि भित्र प्लस हुने भयो है। cos plus cos कति बेला युज हुन्छ हाम्रो, त्यो पनि हेरौँ हामीले। cos plus cos भने 2 cos cos भएको बेला युज हुन्छ हो। के हुन सक्यो अब? 1 minus sin C by 2 whole bracket 2 cos A minus B by 2 plus cos होइन A plus B by 2 whole divide by 2 times cos A minus B by 2 minus A plus B by 2 whole divide by 2, right? यो भने के हुँदो रहेछ त? 1 minus sin C by 2 हुन्छ, राइट? यो भने के भयो त? 2 cos A minus B plus A plus B upon 4 times cos A minus B minus A minus B upon 4, right? यति कुरा हुन्छ। यो भनेको 1 minus sin C by 2 times 2 Cos 2a by 4 times cos minus 2b by 4, right? 2 2 za 2 1 za 2 2 za 1 minus sin c by 2 times 2 cos a by 2 times cos b by 2। कसरी cos b by 2? Cos minus theta is equals to cos theta। यसमा केही कन्फ्युजन छ? छैन है। यो भनेको के भयो त? 1 minus 2 cos a by 2 times cos b by 2 times sin c by 2। यो भनेको हाम्रो के रहेछ त? RHS रहेछ। So LHS is equals to RHS prove भइसक्यो है। सो यसरी LHS is equals to RHS prove गर्न सकिन्छ है। यसमा कुनै गाह्रो कुरा भएन। टाइप 5 मा हामीले लगभग एउटै किसिमको क्वेसनहरू गऱ्यौँ। सो नेक्स्ट टाइप भनेको हाम्रो टाइप 6 को क्वेसन छ। टाइप 6 को क्वेसन पनि हेरौँ एकचोटि हामीले। टाइप 6 को क्वेसन, राइट? टाइप 6 को क्वेसनहरू हेरौँ हामी। टाइप 5 र टाइप 6 को लगभग नभए धेरै थोरै सिमिलर क्वेसन्सहरू छन्। सो टाइप 6 मा के कस्ता क्वेसन सोधिएका छन् हेर्नतर्फ लागौँ। सो हामीलाई दिएको छ a plus b plus c is equals to pi, हामीलाई दिएको फर्स्ट कन्डिसन। त्यसपछि हामीलाई के सोधेको छ प्रुभ गर्ने पर्ने कुरा, cos square a upon 2 plus cos square b upon 2 minus cos square c upon 2, right, is equals to 2 cos a upon 2 times cos b upon 2 times sin c upon 2। हामीले यो कुरा प्रुभ गर्नुपर्नेछ। यसलाई कसरी प्रुभ गर्न सकिन्छ हेरौँ। सोल्युसन पहिला गिभन कन्डिसनबाट नेसेसरी कन्डिसन निकालौँ हामी। A plus b plus c is equals to pi, so a plus b is equals to pi minus c हो। यदि हामीले दुवैलाई 2 ले डिभाइड गऱ्यौँ भने a plus b divide by 2 is equals to pi minus c divide by 2 हुन्छ। अब साइन दुवैतिर राख्यौँ भने taking sine on both side is equals to sine pi minus c divide by 2। यो भनेको के हो त फेरि sine 90 degree minus theta, त्यो भनेको cos c by 2 हो। अब त्यसपछि cos a plus b divide by 2 is equals to sin c by 2 हुने भयो हो। यति हुन्छ भने अब हामीले के गर्न सक्यौँ, LHS लिन सक्यौँ नि है। LHS को पार्ट के कस्तो छ त, cos square a by 2 plus cos square b by 2 minus cos square c by 2 हो। यसमा के गर्न सकियो, cos square a by 2 भनेको के हो त, 1 plus cos a by 2, 1 plus cos a by 2 हो, राइट। यो भनेको के रहेछ त, 1 plus cos a by 2 भनेको हाम्रो ट्रान्सफर्मेसन होइन मल्टिपल एङ्गलको फर्मुला रहेछ हो। यसलाई गर्न सकियो 1 plus cos a by 2 plus 1 plus cos b by 2 minus cos square c by 2 हो। यति भइसकेपछि अब के गर्न सक्यो हामीले, यसलाई फ्र्याक्सनलाई डिभाइड गर्न सक्यो, I mean फ्र्याक्सनलाई छुट्याउन सक्यो। Cos square c by 2 हुने भयो। अब 1 by 2 plus 1 by 2 कति हुने भयो त, 1 हुने भयो, प्लस 1 by 2 common लिएँ मैले, भित्र के बाँकी भयो, cos a plus cos b बाँकी भयो, minus cos square c by 2 छ। Cos square c भनेको c by 2 भनेको के हो त, यो भनेको त 1 minus sin square c by 2 हो। त्यो हो भने 1 plus 1 by 2। Now cos a plus cos a भनेको के हो त, 2 cos cos हो, ट्रान्सफर्मेसनको फर्मुला। यदि त्यो हो भने 2 cos cos को फर्मुला हामीले सिधै लगाउन सकियो, यसमा सकिन्छ। 2 cos a plus b upon 2 times cos a minus b upon 2 हो, minus 1 plus sin square c by 2 हो। यो प्लस 1 माइनस 1 क्यान्सल भयो है।
अब यो 2 र यो 2 पनि क्यान्सल भयो, बाँकी यता के भयो त? Cos A plus B upon 2 times cos A minus B upon 2 minus sin square C upon 2 हुन्छ, राइट? यति हुन्छ नि है। यति हुन्छ भने cos A plus B upon 2 भनेको फेरि के हो त? Cos A plus B upon 2 भने sin C upon 2 हो है। Sin C upon 2 times cos A minus B upon 2 minus sin square C upon 2 हो। यति हो भने के हुन्छ त्यो? Sin C upon 2 common भयो, cos A minus B upon 2 minus sin square C upon, sorry, sin C upon 2 मात्रै हुन्छ है, sin square हुँदैन, sin C upon 2 हुन्छ है, प्लस हुन्छ है, माइनस होइन प्लस हुन्छ। यो साइनहरू एकदम हेर्नुपर्ने हुन्छ। Is equals to sin C upon 2 times cos A minus B upon 2 plus sin C by 2 भनेको के हो त्यो पनि हेरौँ हामी। sin C by 2 भनेको cos A plus B by 2 रहेछ है, के रहेछ? Times cos A plus B by 2 रहेछ। अब यसलाई के गर्न सकियो? Cos plus cos, cos plus cos ट्रान्सफर्मेसनको फर्ममा लगाउन सकियो। त्यो भनेको के हो त? 2 cos cos हो, राइट? अब के गर्न सकियो त? Sin C by 2 times 2 cos A minus B plus A minus B by 2 times A plus B by 2 whole divide by 2 times cos A minus B by 2 minus A plus B by 2 whole divide by 2 is equals to sin C by 2 times 2 cos A minus B plus A plus B upon 4, right? Times cos A minus B minus A minus B upon 4, right? Minus B plus B cancel, minus A plus A cancel. यो भनेको sin C upon 2 times 2 cos 2A upon 4 times cos minus 2B upon 4, right? 2 1 जा 2 2 जा 2 1 जा 2 2 जा हुन्छ, यति हुन्छ नि है। यो भनेको के भयो त? Sin C upon 2 times 2 cos A upon 2 times cos minus B upon 2, right? Cos minus theta भनेको के हो त फेरि? Cos minus theta भनेको cos theta हो। त्यो भयो त के हुने भयो त? Sin C upon 2 times 2 cos A upon 2 times cos B upon 2 भनेको हाम्रो फाइनल एन्सर के आयो? 2 cos A upon 2 times cos B upon 2 times sin C upon 2। यो भनेको हाम्रो के रहेछ त? यो भनेको हाम्रो RHS रहेछ। So LHS is equals to RHS proved. बुझ्यौँ नि हामीले यो कुरा। खासै टाइप 6 को क्वेसन हेर्दाखेरि पनि हामीले खासै केही डिफ्रेन्स त पाएको छैनौँ है। टाइप 5 र टाइप 6 को क्वेसन लगभग सिमिलर क्वेसन नै छन् र यसमा केही डिफ्रेन्ट पनि छैनन् र गाह्रो पनि छैनन् है। सो अर्को एउटा क्वेसन हेरौँ टाइप 6 कै। हामीलाई given condition A plus B plus C is equals to pi छ अनि प्रुभ गर्नुपर्ने हाम्रो कन्डिसन के छ त? Sin A by 2 plus sin B by 2 plus sin C by 2 is equals to 1 plus 4 sin pi minus 4 upon times sin pi minus B upon 4 times sin pi minus C upon 4. So solution, given condition बाट necessary condition निकालौँ हामी।
कस्तो भयो त होइन, कस्तो यो अनरियलिस्टिक, किनकि हाम्रो जस्तो राइट साइडको फिलिङले
Pi minus C by 2, 2 ले डिभाइड गर्न सकियो? सक्यो नि। अब हामीले sin लियौँ भने के हुन्छ त्यो पनि हेरौँ है। Sin A plus B upon 2 is equals to sin pi minus C upon 2।
त्यहाँ गएको भएर चाहिँ
यो भनेको के भयो त? Cos C by 2 भयो र cos A plus B upon 2 भनेको के भयो त? Cos pi minus C by 2। यो भनेको के भयो त? Sin C by 2 भयो। सो अब हामी LHS लिएर सोल्युसन गर्न सक्छौँ।
LHS sine A by 2 plus sine B by 2 plus sine C by 2 हो। यति हो भने अब के गर्न सकियो त? यसबाट साइन प्लस साइनको हामीले फर्मुला लगाउन सकियो। साइन प्लस साइनको फर्मुला के हो त? 2 साइन कस हो, साइन प्लस साइन भनेको हो। यति फर्मुला हामीले लगाउन सकिन्छ नि है। So 2 sine A plus sorry A by 2 plus B by 2 times cos A by 2 minus B by 2 हो, plus sine C by 2 भनेको फेरि के हो त? के छ हाम्रो साइन सी बाई 2 भनेको? Cos pi minus pi by 2 minus C by 2 छ नि, त्यो भनेको cos pi by 2 minus C by 2। यो cos pi by 2 minus C by 2 कताबाट आयो त? यो यताबाट आएको है। साइन सी बाई 2 भयो भनेको त्यो पनि हो भन्ने कुराबाट हाम्रो cos pi by 2 minus sine cos pi by 2 minus C by 2 आएको, राइट। यति आउँछ भने अब नेक्स्ट स्टेप हामीले के गर्न सक्यो? सो यता हेरौँ है त हामीले यसको सोल्युसन। साइन प्लस साइनको ट्रान्सफर्मेसनको फर्मुला हुन्छ 2 साइन कस है, 2 साइन कस हुन्छ। हामीसँग माथि sine A by 2 plus sine B by 2 plus sine C by 2 दिएको छ। यसमा हामीले के गर्न सकियो त? साइन प्लस साइनको हामीले अगाडिको टर्म है, अगाडिको sine A by 2 plus sine B by 2लाई कसरी लेख्न सकियो? 2 sine A by 2 plus B by 2, A plus B whole divide by 2 times cos A by 2 times sorry A by 2 minus B by 2 whole divide by 2 यसरी लेख्न सक्यौँ हामीले, प्लस फेरि साइन सी बाई 2 यति हुन्छ हाम्रो। ओके, यति हुन्छ भने अब नेक्स्ट टर्म हामीले के गर्न सकियो त? 2 साइन यो 2लाई यसरी माथि लगाउन सकियो, यो 2लाई माथि लगाउन सकियो, त्यो भनेको 1 by 2 times A by 2 plus B by 2 हुने भयो, फेरि times cos 1 by 2 times A by 2 minus B by 2 हुने भयो, plus sine C by 2 भनेको के छ त? साइन सी बाई 2 भनेको cos pi minus C by 2 छ, cos pi minus C by 2 छ है। सो अब नेक्स्ट टाइम हामीले के गर्न सकियो त? 2 sine 1 by 2, 1 by 2 छ हाम्रो, र 1 बाई 2लाई भित्र लगियो भने के हुन्छ त? 2 sine A plus B by 4 हुन्छ times cos A minus B by 4 हुन्छ है, plus cos pi minus C by 2 छ। यसलाई हामीले यस्तो गर्न सकिन्छ, कस 2 र 2ले मल्टिप्लाई नै गर्ने डिभाइड नै गर्ने एङ्गलमा के हुँदो रहेछ त्यो पनि हेरौँ। Is equals to 2 sine A plus B भनेको के हो त फेरि हेर्नुहोस् है, ट्रान्सफर्मेसनको फर्मुला अनुसार A plus B is equals to pi minus C हुन्छ नि है। यदि त्यो हुन्छ भने ए प्लस बी भनेको के भयो त? Pi minus C by 4 भयो times cos A minus B भने ए माइनस बी नै भयो अहिलेलाई, हेर्नुहोस् है, plus cos 2 times pi minus C by 4 भयो। यो डिनोमिनेटरलाई मैले मल्टिप्लाई गरिदिएँ, अब के हुने भयो त? 2 sine pi minus C by 4 times cos A minus B by 4 plus cos 2 थेटाको formula के हो त? हामीसँग के छ? 1 minus 2 sine square theta छ नि, हो यही फर्मुला, यही मल्टिपल एङ्गलको फर्मुला हामीले यता युज गर्न सकिन्छ। त्यो युज गर्ने भने के हुन्छ त? 1 minus 2 sine square pi minus C by 4 हुन्छ है। सो अब के गर्न सकियो? 1लाई हामीले अगाडि ल्याउन सकियो, प्लस 1लाई 1 plus 2 sine pi minus C by 4 times cos A minus B by 4। हामीले अघि यता साइनको ए प्लस बीलाई पाई माइनस सी किन गऱ्यौँ त? यता cos pi minus c by 4सँग common लिन मिलोस् भनेर हो। यति गरिसकेपछि minus 2 sine square pi minus c by 4 हुन्छ, हुन्छ नि है। अब यो दुवैबाट 1 plus 2 sine pi minus c by 4 common लिन मिल्यो, मिल्यो नि है। बाँकी के भयो? Cos A minus B by 4 minus sine pi minus c by 4 हुन्छ यदि हुन्छ है। सो नेक्स्ट टाइम के हुन्छ त? 1 plus 2 sine pi minus c by 4। अब भित्र पनि के छ त हाम्रो? कस माइनस साइन छ है। यदि त्यस्तो छ भने हामीले साइन थेटा भनेको के हो त? कस पाई माइनस थेटा भनेको साइन थेटा हो नि है। यो कुरा हामीलाई थाहा छ। Cos pi by 2 minus theta by 2 भनौँ न अहिलेलाई, साइन थेटा बाई 2 हुन्छ नि यो भयो भने है। भनेको cos 90 degree minus theta भनेको साइन थेटा हो, राइट। यति कुरो थाहा छ हामीलाई। यति कुरो थाहा छ भने हामीले अब के गर्न सक्यौँ त यता? Cos A minus B by 4 भनेको जस्ताको जस्तै हुने भयो, minus sine pi minus c by 4 भनेको के हुने भयो त? Cos pi by 2 minus pi minus c by 4 लेख्न मिल्यो, यो मिल्यो नि है। अब यो भयो भने हाम्रो दुवै कसको टर्ममा आयो हाम्रो टर्म्सहरू। अब कसको टर्ममा हामीले फर्मुला युज गर्न सक्छौँ नि होइन। कस माइनस कस भनेको के हुने भयो त? 2 साइन साइन हुने भयो, राइट। हाम्रो मल्टिपल एङ्गलको सरी ट्रान्सफर्मेसनको फर्मुला। सो ट्रान्सफर्मेसनको फर्मुला लगाउँ हामी यता 1 plus 2 sine pi minus c by 4 whole bracket cos A minus B upon 4 minus cos, यो भनेको के हुन्छ त? 2 pi minus pi plus c upon 4, right. यति हुन्छ नि है। अब यो भनेको नि फेरि कति हुन्छ त? 1 plus 2 sine pi minus c by 4 whole bracket cos A minus B by 4 minus 2 pi minus pi भनेको कति हुन्छ त? Cos pi plus c upon 4 यति हुन्छ। यति हुन्छ भने अब कस माइनस कसको फर्मुला लगाइदिउँ है। 1 plus 2 sine pi minus c by 4, अब कस माइनस कस भने 2 sine A minus B by 4 plus pi plus c by 4 whole divide by 2 times sine A minus B by 4 minus pi plus c by 4 whole divide by 2 यति हुन्छ, हुन्छ है। सो नेक्स्ट टर्म के हुनुभयो? Is equals to 1 plus 2 sine pi minus c by 4 whole divide by 2 sine 1 by 2 times A minus B plus pi plus c whole divide by 4, right. फेरि times sine 1 by 2 A minus B minus pi minus c whole divide by 4 यति कुरा हुन्छ, हुन्छ है। अब नेक्स्ट टाइम हामीले के गर्न सक्यौँ? 1 plus 2 sine pi minus c by 4 as it is अनि 2 साइन 1 बाई 2। अब ए माइनस बी अथवा ए प्लस सी गरौँ है त। अब यसलाई एरेन्ज नै गरौँ न मिलाएर है, यसलाई मिलाएर राखिदिउँ। A plus c plus pi minus b हो whole upon 4 times sine 1 by 2। अनि अर्को के गर्न सक्यो हामीले? हाम्रो कस माइनस कसकोमा अलिकति यता, ओके यता अलिकति हाम्रो यहाँ हेर्नुहोस् है के हुन्छ त? साइन Pi plus c upon 4 minus a minus b upon 4 whole upon 2 हुन्छ, राइट? अब के हुन्छ त? Pi plus c minus a plus b whole upon 4 हुन्छ, राइट? किनकि हाम्रो साइन ए प्लस बी छ भने, sorry, cos A minus cos B छ भने साइन बी माइनस ए हुन्छ नि त, त्यो भएर यता थोरै चेन्ज। त्यसपछि अब यसलाई पनि एरेन्ज गरेर राखौँ। एरेन्ज गरेर कसरी राख्ने त? C plus b plus pi minus a whole divide by 4। यो किन एरेन्ज गरेको म यो पनि भन्छु अहिले। Is equals to 1 plus 2 sine pi minus c upon 4 whole times sine 1 upon 2। Now a plus c भनेको के हो त फेरि? यता हेरौँ है, क्वेसन अलि लङ भइसकेको रहेछ, हेरौँ है त। ए प्लस सी भनेको पाई माइनस बी हो नि है। अनि त्यसै गरी सी प्लस बी भनेको पाई माइनस ए हो नि है। यो दुईटा कुरालाई हामी तल हालौँ त एकचोटि फर्मुलामा। ए प्लस सी भनेको के रहेछ त? पाई माइनस बी रहेछ plus pi minus b whole upon 4, right? त्यसपछि sine 1 by 2 times c plus b भनेको के रहेछ त फेरि? Pi minus a plus pi minus a whole divide by 4, right? अब के हुन्छ त? 1 plus 2 sine pi minus c by 4, अब 2 साइन 1 अपन 2, अब यो के हुन्छ त्यता? 2 pi minus 2b upon 4, right? यतिमा केही कन्फ्युजन छैन हाम्रो अहिलेसम्म। टाइम्स फेरि sine 1 upon 2 2 pi minus 2a upon 4, यतिमा नि हामीलाई केही कन्फ्युजन छैन है। Is equals to 1 plus 2 sine pi minus c by 4 र त्यसै गरी 2 साइन 1 अपन 2, अनि यसमा पनि मैले के गरेँ, 2 कमन लिएर pi minus b upon 4 गरिदिएँ, साइन 1 अपन 2, यसमा पनि फेरि मैले 2 कमन लिएँ, पाई माइनस ए अपन 4 गरिदिएँ है। अब हेरौँ त, 2 1 जा 2 2 जा 2 1 जा 2 2 जा, यति त्यो हुन्छ भने अब कति आयो त हाम्रो तल? Is equals to 1 plus 2 sine pi minus c by 4 by के भयो त? 2 sine 1 by 2 pi minus b by 2 times sine 1 by 2 pi minus a by 2, right? यति हुन्छ। ओके, यति हुन्छ है। यति भइसकेपछि अब हामीले 1 बाई 2लाई भित्र लगिदिन सक्यौँ। 1 बाई 2लाई भित्र लगिदियौँ भने के हुँदो रहेछ त्यो पनि हेरौँ। Is equals to 1 plus 2 sine pi minus c by 4 times 2 sine pi minus b by 4 times sine pi minus a by 4। अब यसलाई फेरि एरेन्ज गरेर राख्नु पऱ्यो नि, 1 plus 4 sine pi minus a by 4 times sine pi minus b by 4 times sine pi minus c by 4 हो। यो भनेको हाम्रो आरएचएस रहेछ। So LHS is equals to RHS proved. यसरी हामीले यो क्वेसनको पनि सोल्युसन गर्न सक्यौँ। म एकचोटि रिभ्यू गरिदिन्छु हामीले यो क्वेसनलाई कसरी गरेका छौँ। सुरुमा त हामीलाई एउटा कन्डिसन दिइयो है। कन्डिसन दिइसकेपछि त्यो condition a plus b plus c is equals to pi condition दियो, हामीले प्रुभ गर्नुपर्ने थियो sine A plus sine A by 2 plus sine B by 2 plus sine C by 2 is equals to 1 plus 4 sine pi minus a by 4 times sine pi minus b by 4 times sine pi minus c by 4 हो। यति कुरा हामीले प्रुभ गर्नुपर्ने थियो। हामीले गिभन कन्डिसनबाट नेसेसरी कन्डिसन निकाल्यौँ। के निकाल्यौँ त? Sine A plus B by whole 2 is equals to cos C by 2 र cos A plus B by 2 is equals to sine C by 2, यो नेसेसरी कन्डिसन निकाल्यौँ होइन। अनि त्यसपछि हामीले अर्को कुरा के गर्यौँ त्यसमा? एलएचएस लियौँ र sine A by 2 plus sine B by 2लाई sine A plus sine A को फर्मुला खोल्यौँ। त्यो भनेको 2 साइन कस हो। 2 साइन कसको फर्मुलामा खोलिसकेपछि के गर्यौँ त? Next term sine C by 2लाई के गर्यौँ हामीले?
साइन सी बाई टू भनेको cos pi minus c by 2, sine c by 2 भनेको cos pi minus c by 2, यहाँबाट यतानिर है, यहाँबाट यतानिर त्यो कुरा लेख्यौँ। र त्यो कुरा लेखिसकेपछि 2 sine A plus B by 4 times cos A minus B by 4 plus cos 2 by 2 pi minus c by 2। किन मैले यहाँ 2 बाई 2 गरेँ त? किनकि यहाँ pi minus c by 2 थियो, हामीलाई त पाई माइनस सी बाई 4 हामीले सबै 4को टर्ममा गरिरहेको छौँ नि त होइन। अनि हाम्रो प्रुफ पनि अपन 4कै डिनोमिनेटर 4कै टर्ममा हुनुपर्छ, त्यही भएर मैले न्युमिरेटर र डिनोमिनेटर दुवैलाई 2ले मल्टिप्लाई गरेँ है। त्यसपछि के गरेको छु त? त्यसपछि साइन ए प्लस बी भनेको के हो त? ए प्लस बी भनेको त पाई माइनस सी हो नि, हो, किनकि हामीलाई त पाई माइनस सीकै टर्ममा चाहिरहेको छ एन्सर, त्यो भएर पाई माइनस सी बनाइहालेँ यता। अनि त्यो माथि कमन नै लिन मिल्छ भनेर नेक्स्ट टर्म मैले के गरेँ त? कस टू थेटा, किनकि यो cos 2 pi minus c by 4 भनेको कस टू थेटाको टर्ममा लेखेर त्यसलाई के गरेँ त? 1 minus 2 sine square theta लेखेँ। र त्यसपछि नेक्स्ट टर्म मैले के गरेँ? 2 sine pi minus c by 4 common लिएँ। बाँकी के भयो त? कस माइनस साइन बाँकी भयो, जुन हाम्रो फर्मुला हुँदैन, ट्रान्सफर्मेसनको फर्मुला कस माइनस साइनवाला ट्रान्सफर्मेसनको फर्मुला हुँदैन। अनि त्यो नभइसकेपछि के गरेँ त मैले कस माइनस साइनलाई के को टर्ममा कन्भर्ट गरेँ? कसकै टर्ममा कन्भर्ट गरेँ। त्यो भनेको 90 माइनस थेटा गरेर cos 90 minus theta is equals to sine थेटाबाट गरेँ। त्यो भनेको कस माइनस कसको टर्ममा आयो मेरो नेक्स्ट टर्म। त्यसपछि कस माइनस कसको फर्मुलामा मैले खोलिदिएँ, त्यो भनेको 2 साइन साइनको फर्मुलामा खोलेँ। 2 साइन साइनको फर्मुलामा खोलेर एरेन्ज गरेँ। एरेन्ज गरेर पनि मैले अझ के गरेँ त यहाँ A plus C, C plus B arrange गरेँ क्या। यिनीहरूलाई किन एरेन्ज गरेँ भन्दाखेरि ए प्लस सी भनेको पाई माइनस बी बनाएँ र सी प्लस बी भनेको पाई माइनस ए बनाएँ। यसबाट के आयो त मेरो पाई माइनस बी आयो क्या। यताबाट pi minus B pi minus A निकालेँ। त्यो निकालिसकेपछि फाइनल टर्म भनेको मल्टिप्लाई गरिदिएँ र राखिदिएँ। सो यता पनि खासै त्यस्तो गाह्रो कुरा त केही पनि देखिएन। गाह्रो भन्दा पनि यता चाहिँ स्टेप्सहरूसँग अलिकति केयरफुल हुनु पऱ्यो है। अलिकति सोल्युसन अलिकति लङ नै भयो यो, तर लङ हुँदैमा गाह्रो चाहिँ छैन है। फेरि जस्ट हामी स्टेप्सहरूमा केयरफुल हुनु पऱ्यो। केयरफुल भयौँ र फर्मुलाको राइट युज गर्न जान्यौँ भने है। फर्मुलाको राइट युज भनेको हामीले यहाँ के के फर्मुला युज गरेका छौँ त? एउटा भनेको मल्टिपल र सब मल्टिपल एङ्गलको फर्मुला एउटा युज गरेको छौँ र त्यसपछि युज गरिएको फर्मुला भनेको हाम्रो यो ट्रान्सफर्मेसनको फर्मुला हो, cos 90 degree minus theta is equals to sine theta use गऱ्यौँ। त्यसपछि मल्टिपल सब मल्टिपल यति नै युज गरेको छौँ खासै। अनि हामीले ट्रान्सफर्मेसनको पनि फर्मुला युज गरेका छौँ। यति फर्मुला युज गरेको छौँ, योभन्दा बढी युज गरेको पनि छैनौँ। यति फर्मुला युज गरेर हामीले यसको पनि सोल्युसन गरिसकेका छौँ। सो हामीले ट्रिगोनोमेट्रिक आइडेन्टिटिजको भेरी सर्ट, सर्ट र लङ क्वेसन, लङ क्वेसनमा पनि हामीले टाइप 1, 2, 3, 4, 5, 6 यति क्वेसन हामीले सल्भ गरेर भ्याइसकेका छौँ। यति क्वेसन सल्भ गरिसकेपछि अब हामीलाई एउटा बेसिक ओभरभ्यू भइसकेको छ, हामीले ट्रिगोनोमेट्रिक आइडेन्टिटिज कसरी प्रुभ गर्न सक्छौँ भन्ने कुरा हामीलाई धेरै धेरै थोरै हदसम्म थाहा भइसकेको छ। जस्ट हामीलाई के चाहिन्छ त? चाहिने फर्मुलाहरू पनि लेखिदिन्छु है यता। एउटा त मल्टिपल र सब मल्टिपल है, multiple and sub multiple, multiple and sub multiple एङ्गल्सको formula एउटा एकदम चाहिन्छ। त्यसपछि कुनै ठाउँमा कम्पाउन्ड एङ्गल र त्यसै गरी अरू कुन चाहिन्छ त? ट्रान्सफर्मेसन। यति चाहिँ मेन फर्मुला छन्। अरू त बेसिक फर्मुलाहरू त हुँदै भयो होइन, बेसिक फर्मुलाहरू त छँदैछन्, तर यति चाहिँ मेन फर्मुला यदि हामीले याद गऱ्यौँ र यो फर्मुलालाई राइट टाइममा, राइट प्लेसमा, राइट तरिकाले युज गर्न जान्यौँ भने हामीलाई multiple and sub multiple sorry trigonometric आइडेन्टिटिजको problem solve गर्नलाई कुनै पनि गाह्रो हुनेवाला छैन। सो ट्रिगोनोमेट्रिक आइडेन्टिटिजको प्रब्लम सल्भ गर्नलाई हामीले यति तिनवटा चाहिँ एकदम इम्पोर्टेन्ट फर्मुलाज प्लस अरू बेसिक फर्मुलाहरू याद गर्नुपर्ने भयो। यदि याद गरिसकेपछि र केही हदसम्म प्र्याक्टिस गरिसकेपछि हामीले सजिलै सल्भ गर्न सक्छौँ है। सो भाइ बहिनी, तपाईँहरूले हाम्रो भिडियोहरू हेर्दै हुनुहुन्छ होला, प्लस केही नयाँ कुराहरू पनि सिक्दै हुनुहुन्छ। यदि तपाईँहरूलाई केही प्रब्लम छ ओ म्याथमा, म्याथमा होइन, अप्सनल म्याथ, कम्पलसरी म्याथहरूमा तपाईँहरूलाई केही प्रब्लम छ भने तपाईँहरूले तल दिइएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र हामीले तपाईँहरूको लागि यति भिडियोहरू बनाइदिइरहेको छौँ, प्लस यसरी गाइड गरिरहेको छौँ। यसरी गाइड गरिराख्दाखेरि तपाईँहरूले हामीलाई हाम्रो भिडियोहरू सेयर गरेर हेल्प गर्नु पऱ्यो है। तपाईँहरूको ग्रुपहरू हुनसक्छ, स्कुलको ग्रुप, घरको ग्रुपहरू हुनसक्छ, त्यो ग्रुपहरूमा हाम्रो भिडियो सेयर गरिदिनुहोस्। अनि आफ्नो साथीहरूलाई अथवा आफ्नो अब भाइ बहिनीहरू छन् अथवा आफ्नो दाइदिदीहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि हाम्रो भिडियोहरूको बारेमा भनिदिनुहोस्, सेयर गरिदिनुहोस्। र सक्दो ज्ञान बाँड्यो भने बढ्छ, हामीले ज्ञान बाँडेरै बढाउनु पर्छ है। यो कुरालाई ध्यानमा राखौँ र सक्दो हाम्रो भिडियोहरू सेयर गरिदिनुहोस् है। So thank you so much for watching. अनि हामी अब नेक्स्ट भिडियोमा चाहिँ सिडिसीको टेक्स्ट बुकबाट ट्रिगोनोमेट्रिक आइडेन्टिटिजको क्वेसनहरू गर्छौँ। त्यति बेलासम्मको लागि राम्रोसँग प्र्याक्टिस गर्नुहोस् र आफ्नो केयर गर्नुहोस्, टन्न पानी खानुहोस्, हेल्दी फुड खानुहोस्, राइट स्लिप लिनुहोस् र आफ्नो टाइम खेर नफाल्नुहोस्। So thank you so much for watching.